तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 12 गते बुधबार, सन् 2024 जुन 26 तारिक असार कृष्ण पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
यसपालि अहिलेसम्म झण्डै 1 लाख हेक्टर क्षेत्रफलमा धान रोपाई, गएको वर्षको तुलनामा 1.5%ले कम। मनसुन सक्रिय नहुँदा रोपाईको काम प्रभावित।
बर्खायाममा पानीजन्य सरुवा रोगको जोखिम धेरै, स्रोतमा भल मिसिँदा पानी दूषित हुने सम्भावना, उमालेर पिउने गरे मात्रै पनि धेरै रोगबाट बच्न सकिने।
सजिलो उपाय भनेको पानी उमालेर पिउने। अन्य विधिहरू पानीको शुद्धिकरणको घरेलु स्तरमा नपाउन सकिन्छ, तर पानी उमाल्न त सकिन्छ नि।
घर जग्गा र व्यवसायमा लगानीले सहकारीको बचत जोखिममा, कर्जा नीति कसिलो नै राख्ने राष्ट्र बैंकको संकेत।
जाँड रक्सी खाएर वर्षेनी झण्डै 30 लाख मानिसको ज्यान जाने गरेको पाइयो। मृत्युदर अस्वीकार्य रूपमा उच्च रहेको डब्ल्युएचओको भनाई।
र महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल र युएई खेल्ने। युरोकप फुटबलमा अस्ट्रिया, इङ्ल्यान्ड, डेनमार्क र स्लोभेनिया अन्तिम 16मा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कायाकैरनमा अब खबरको सिलसिला। यो वर्ष मनसुन सक्रिय नभएका कारण देशभरमा अहिलेसम्म 7% मात्रै धानको रोपाइँ भएको छ। यो गएको वर्षको भन्दा 1.5%ले कमी हो। सरकारी तथ्याङ्क अनुसार असार 10 अर्थात् अस्ति सोमबारसम्ममा देशभर 97,849 हेक्टर क्षेत्रफलमा धानको रोपाइँ भएको छ। यो धान रोपाइँ हुने कुल क्षेत्रफलमध्ये 7% मात्र रहेको हो। गएको वर्ष यो बेला 8.7% धान रोपाइँ भएको थियो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार असार 10 सम्ममा धान रोपाइँ हुने कुल क्षेत्रफल जग्गामध्ये 6.9%मा मात्र रोपाइँ भएको छ। केन्द्रका अनुसार यो वर्ष देशभरको 14,14,658 हेक्टर जग्गा धान रोपाइँका लागि उपलब्ध छ। यसमध्येमा 97,849 हेक्टर क्षेत्रफलमा रोपाइँ भइसकेको छ। अहिले गरिएको धान रोपाइँ पहाडी र उच्च हिमाली क्षेत्रको मात्रै हो। तराई क्षेत्रमा धानको रोपाइँ नै सुरु भएको छैन। गएको वर्ष 14,38,989 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको थियो। सिंचाईको अभावका कारण असार 10 सम्म जम्मा 7% धान रोपाइँ भएको कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले बताउनुभयो। पहाडी क्षेत्रमा असार मसान्तसम्म र तराईमा साउनसम्म धानको रोपाइँ गर्न सकिन्छ। महानिर्देशक घिमिरेका अनुसार रासायनिक मल वितरणमा केही समस्या देखिए पनि आपूर्तिमा समस्या नभएको अवस्था रहेको छ। असार 10 सम्म 7% धान रोपाइँ शीर्षकको यो खबर कारोबार दैनिकले छापेको छ।
धान रोपाइँपछि अब बर्खामा हुन सक्ने रोगको जोखिमतर्फ लागौं। बर्खायाममा पानीजन्य सरुवा रोगहरू टाइफाइड, झाडापखाला, हैजा, रगतमासी, हेपाटाइटिस ए र ई लगायतका रोगको जोखिम र प्रकोप बढ्छ। पानीजन्य रोगहरू दूषित पानी खाँदा वा संसर्गका कारण लाग्छन्। वर्षासँगै आउने बेलले मानिस र जनावरका मलमूत्रलाई जमिन मुनि र बाहिरको पानीको स्रोतमा मिसाउनाले पानी दूषित बन्छ। पानीको मुहान नजिकै दिसापिसाब गर्दा, सुरक्षित भण्डारण र आवश्यकता अनुसार निर्मलीकरण नगर्दा पनि पानी दूषित हुन्छ। त्यसैले बर्खायाममा पानीको संकलन, भण्डारण तथा प्रयोगमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
पानीजन्य रोगको जोखिम सामान्यतया बर्खायाममै बढी हुन्छ। यसको कारण दूषित पानी खानु तथा प्रयोग गर्नु हो। बर्खायाममा पानी दूषित हुनुको मुख्य कारण आकाशबाट परेको पानीको भलसँगै फोहोर मिसिनु रहेको खानेपानी तथा सरसफाई विज्ञ आनन्द गौतम बताउनुहुन्छ।
सहरी क्षेत्रको विशेष गरेर पाइप प्रणालीहरू यदि व्यवस्थित रहेको छैन र पाइप र ढलसँगै जोडिएको छ भने त्यसमा ढलबाट निस्केको दिशा लेदो पाइपको पानीमा पुग्ने एउटा समस्या हुन्छ भने नेपालको अधिकांश पहाडका बस्तीहरूमा मुहान चाहिँ खुला छ भनेको त्यसलाई व्यवस्थित छोपिएको छैन। त्यो खुला मुहानमा वर्षातको पानी भलहरू आएर मिसिने, खास गरेर जैविक जीवाणु भन्छौँ, त्यो मिसिने एकदमै डर छ।
बर्खायाममा मुहान तथा वितरण प्रणाली मार्फत धारामा आएको पानी मात्र होइन, जमिन मुनिको पानी पनि दूषित हुने जोखिम धेरै हुन्छ। जमिनको धेरै तलबाट निकालिएको पानी तुलनात्मक रूपमा कम दूषित हुने भए पनि बर्खायाममा जमिनको माथिल्लो सतहको पानी बढी दूषित हुन्छ।
जमिन मुनिको पानीको दुई सतहहरू हुन्छ, डिप एक्विफेयर भन्छ अनि माथि चाहिँ हाम्रो स्यालो ट्युबवेलहरू जहाँ माथिल्लो तहमा राखिन्छ। वर्षातकोमा ती किसिमका इनारहरू बढी प्रदूषित पाइएको छ, किनभने पानी पर्यो, पानी पर्दाको एक दुई दिनमा इनारको सतह बढ्यो नि त, बढेपछि त माथिकै पानी जाने हो। र अहिले काठमाडौँको धेरै इनारहरूबाट हेर्दाखेरि पनि कोलिफर्म इकोलीहरू माइक्रोबायोलोजिकल कन्टामिनेसन भएको के जैविक जीवाणुहरू पाइएको छ। अर्को चाहिँ शौचालय बनाउँदाखेरि सेप्टिक ट्याङ्कको संरचना कस्तो छ, सेप्टिक ट्याङ्कको संरचना मापदण्ड अनुसार बनाउनुको छैन भने दिशाबाट सोसिएको पानी गएर 22 पाइला हिँड्दा भन्थ्यो जस्तो तराईतिर, त्यसको नजिकै इनार छ भने त प्रदूषण भइहाल्छ, झन् बर्खामा अझ बढी जोखिम।
बर्खायाममा धेरैतिर पानी धमिलो देखिन्छ। प्राय नदी तथा खोला खोल्सीहरूमा धमिलो पानी भएको देखिन्छ। यस्तो समयमा कतै सङ्लो पानी देखियो भने यो सफा हुन्छ भन्ने लाग्न सक्छ, तर सङ्लो पानी देख्दैमा त्यो खान योग्य नहुन सक्छ।
सङ्लो पानी एक हिसाबले गर्दा शुद्धताको एउटा सुरुवाती त हो भन्न मिल्छ, तर पानी आँखाले हेर्दा सङ्लो हुँदैमा पानी शुद्ध होइन, किनभने पानीलाई त परीक्षण गर्नु पर्यो। पानीमा तपाईँ हामीले नदेखिने जीवाणुहरू धेरै हुन्छन्, तिनलाई परीक्षणै गर्नुपर्ने हुन्छ। आम हाम्रो नेपालीको अहिले पनि बुझाइ छ सङ्लो पानी पिउन मिल्छ भन्ने, त्यो होइन, त्यो बुझाइबाट हामी पछाडि हट्नुपर्छ।
हुन त जुनसुकै समयमा पनि पानी शुद्धिकरण आवश्यक पर्छ। यसमा पनि बर्खायाममा अझ धेरै आवश्यक पर्छ। पानी शुद्धिकरणका लागि उमाल्ने, क्लोरिनेसन, फिल्टर, सोडिस लगायतका घरेलु उपायहरू छन्। क्लोरिनेसन भन्नाले पियुस, क्लोरिन लगायत मिसाउने र सोडिस भन्नाले बोतलमा राखेर घाममा तताउने विधिलाई चिनिन्छ। यस्ता विधिहरूमा पनि उमाल्नु सबैभन्दा सजिलो र प्रभावकारी उपाय रहेको खानेपानी तथा सरसफाई विज्ञ आनन्द गौतम बताउनुहुन्छ।
सजिलो उपाय भनेको पानी उमालेर पिउने हो। बर्खामा मैले के भन्छु, पानी उमालेर पिउनु पर्यो। अब धेरै पहाडमा अन्य विधिहरू पानीको शुद्धिकरणको घरेलु स्तरमा नपाउन सकिन्छ, तर पानी उमाल्न त सकिन्छ नि। उमाल्दाखेरि मनतातो पानी भनेर पिउने चलन छ, त्यो अझ बढी खतरा हुन्छ। त्यसले गर्दाखेरि हामीले के भन्दा पानी उम्लिसके पछाडि 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डसम्म पानी उमालिराख्ने, त्यो पानी पिउँदाखेरि शुद्ध नै हुन्छ।
खानेपानी तथा सरसफाई विज्ञ आनन्द गौतमसँगको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुटसहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यसपालि अहिलेसम्म झण्डै 1 लाख हेक्टर क्षेत्रफलमा धान रोपाई गएको वर्षको तुलनामा 1.5% कम, मनसुन सक्रिय नहुँदा रोपाईको काम प्रभावित, बर्खायाममा पानीजन्य सरुवा रोगको जोखिम धेरै, स्रोतमा भल मिसिँदा पानी दूषित हुने सम्भावना, उमालेर पिउने गरे मात्रै पनि धेरै रोगबाट बच्न सकिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। औपचारिक अनौपचारिक तथ्याङ्क संकलन गर्दा देशभर 500 भन्दा बढी सहकारी संस्था बचत फिर्ता गर्न नसक्ने गरी समस्यामा परेका छन्। संघीय सरकारले समस्याग्रस्त घोषणा गरेका 20वटा संस्थाले आफूहरूको 36 अर्ब 28 करोड रुपैयाँ फिर्ता नदिएको सर्वसाधारणले दावी गरेका छन्। यसबाहेकका समस्याग्रस्त संस्थानको रकम पनि जोड्ने हो भने सहकारीमा सर्वसाधारणको 2 खर्ब रुपैयाँ भन्दा बढी रकम जोखिममा परिसकेको छ। कानून अनुसार सहकारीहरूले कम्पनीलाई सदस्य बनाउन तथा कर्जा दिन र सेयर लगानी गर्न पाउँदैनन्। कर्जगाको जोखिम कम गर्न नियामक निकायले यसमा सीमा समेत तोकिदिएको छ। तर कमजोर कानून र अनुगमनको फाइदा उठाउँदै सहकारी सञ्चालकहरूले सर्वसाधारणबाट उठाएको ठूलो रकम जथाभावी घर जग्गा, रियल इस्टेटका साथै विभिन्न कम्पनीमा र निजी व्यवसायमा दुरुपयोग गर्दा जोखिममा परेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल पनि सहकारीहरूले अन्धाधुन्द घर जग्गा व्यवसायमा लगानी गरेको बताउनुहुन्छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले पनि सहकारीहरूले मर्म विपरीत बचतको पैसा घर जग्गा र सेयरमा लगानी गरेको औल्याएको छ।
घरजग्गा र सेयर बजारमा आएको मन्दीको दबाव सहकारीले थेग्न सकेन, कार्यदलका सदस्य ऋषिराज घिमिरेले भन्नुभयो। त्यसको प्रभाव स्वरूप अहिले संस्थाहरूमा बचत फिर्ता गर्न समेत तरलता अभाव भएको छ। घरजग्गा र व्यवसायमा लगानीले सहकारीको बचत जोखिममा शीर्षकमा आर्थिक अभियानले खबर लेखेको छ।
शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउनका लागि आउँदो आर्थिक वर्षका लागि लचिलो मौद्रिक नीति आउने अपेक्षा विपरीत नेपाल राष्ट्र बैंकले आगामी दिनमा पनि कर्जा नीति कसिलो नै राख्ने संकेत गरेको छ। क्षमताभन्दा धेरै कर्जा लिने प्रवृत्तिले भविष्यमा अर्थतन्त्रमा समस्या सिर्जना गर्ने भन्दै केन्द्रीय बैंकले कर्जा सुधारका लागि लिएको नीतिबाट पछि नहट्ने संकेत गरेको हो। अर्थतन्त्र चलायमान बनाउन उद्योगी तथा व्यवसायीले चालु पुँजीका साथै सेयर बजार, घर जग्गा, रियल इस्टेट, अटो लगायत क्षेत्रको कर्जा नीतिमा लचिलो हुन माग गरिरहेका छन्। तर राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले त्यो केही व्यक्तिको व्यक्तिगत समस्या मात्र भएको र त्यसलाई सामान्यकरण गरेर मौद्रिक नीतिमा घुसाउन खोजिएको आरोप लगाउनु भएको छ। मौद्रिक नीतिका आफ्नै सीमा छन्, गभर्नर अधिकारीले भन्नुभयो। अहिले नै बढी ऋण लिइरहेका ऋणीले अझै थप ऋण माग गर्दै हुनुहुन्छ। अहिले ऋण दियो भने आउँदो वर्ष उहाँहरूले व्यवसायको साँचो बुझाइदिन्छु भन्ने खतरा छ। त्यसैले विरोधका लागि विरोध होइन, समस्या बुझेर अगाडि बढ्न आवश्यक रहेको महाप्रसाद अधिकारीले बताउनु भएको छ।
लामो समयदेखि विवादित र गिजोलिँदै आएको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरण फेरि तातेको छ। प्राधिकरणले उद्योगीहरूलाई पत्र पठाएरै 15 दिनभित्र बक्यौता तिरिसक्न भनेको छ। उद्योगीले प्राधिकरणलाई तिर्नुपर्ने कुल बक्यौता रकम 6 अर्ब 60 करोड रुपैयाँ हो। तर विद्युतको बिल तिर्न 60 दिन कटिसकेकाले त्यसमा 25% थप दस्तुर जोडेर भुक्तानी गर्न प्राधिकरणले उद्योगीलाई भनेको हो। 61 उद्योगलाई डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बक्यौता रकमको पत्र पठाउन वितरण केन्द्रलाई निर्देशन दिइसकेको प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले बताउनुभयो। 2072 माघदेखि 2075 वैशाखसम्म बक्यौता नतिरेका 61 उद्योगलाई बक्यौता रकममा थप 25% दस्तुर सहितको पत्र पठाउन अस्ति आइतबार नै वितरण केन्द्रलाई निर्देशन दिइसक्यौं। उहाँले भन्नुभयो, कुल बक्यौता रकम 6 अर्ब 60 करोड रुपैयाँ छ। त्यसमा 25% थप दस्तुर जोडेर पत्र पठाउन भनिसकेका छौं। सामान्य ग्राहकलाई 60 दिन कटेपछि 25% थप दस्तुर लाग्ने गरेको उहाँको भनाइ छ। प्राधिकरण मातहतका वितरण केन्द्रहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको थप दस्तुर जोडेर डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग बापतको बक्यौता पठाएको छ। बक्यौताको 8.25 अर्ब मात्र भुक्तान गर्न उद्योगीलाई प्राधिकरणको पत्र शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याइएको बजेटमा पनि पुरानै नियति दोहोरिएको छ। अर्थमन्त्री वर्षमान पुनले गएको जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटमाथि गएको जेठको 20 गतेदेखि छलफल प्रारम्भ भएको थियो। दुई हप्तासम्म छलफल भएको अवस्थामा सांसदहरूले चर्को आलोचना गरे। सत्तापक्षकै सांसदहरूले पनि बजेटको आलोचना गरे। सांसदहरूले बजेटमाथिको छलफलका क्रममा मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट पारेको भन्दै पुनर्लेखनको समेत माग गरे। झण्डै दुई हप्तासम्म सांसदहरूले पोखेका असन्तुष्टि, विरोध र आक्रोशका बीच बजेट भने पारित भएको छ। आउँदो आर्थिक वर्ष 81-82 को बजेट प्रतिनिधि सभाबाट हिजो पारित भएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री पुनले राखेको विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो।
बैंक तथा वित्तीय संस्थाले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी आफ्ना ग्राहकलाई विशिष्टगत सेवा दिँदा नेपाल राष्ट्र बैंकले तय गरिदिएको भन्दा बढी शुल्क लिन पाउँदैनन्। त्यसैले यस्तो कामका लागि बैंक तथा वित्तीय संस्थाले कति शुल्क लिन पाउँछन् भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले दिने सेवा आफैले उपलब्ध गराउन नसकेको अवस्थामा आफ्ना ग्राहकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी विशिष्टीकृत सेवा उपलब्ध गराउँछन्। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई सेवा उपलब्ध गराउँदा सो सेवा जति रकममा खरिद गरेको हो, ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन। उदाहरणको लागि ग्राहकको कर्जा सूचना लिँदा लाग्ने शुल्कको कुरा गरौँ न।
कर्जा सूचना लिँदा कर्जा सूचना केन्द्रले जति शुल्क लिन्छ ग्राहकबाट त्योभन्दा बढी शुल्क लिन पाइँदैन। यदि कुनै बैंक तथा वित्तीय संस्थाले अरू संस्थासँग शुल्क तिरेर लिएको सेवाको शुल्क ग्राहकसँग असुल गर्दा खरिद गरेको भन्दा बढी लिएको छ भने नेपाल राष्ट्र ब्याङ्कमा गुनासो गर्नुपर्छ। केही आधारभूत सेवामा भने नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि शुल्क लिन नपाइने व्यवस्था गरेको कुरा पनि थाहा पाइरहनुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एक गाग्री पानी ल्याउनका लागि हरेक दिन 3 घण्टा नछुट्याई धरै छैन। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 11 जोगिनेटाकी सुनिता ओलीलाई जोगिनेटा खोलाबाट सोलर लिफ्ट मार्फत 7 वर्ष अघि निर्माण गरिएको खानेपानी आयोजना गएको कार्तिक 17 को भूकम्पले क्षतिग्रस्त भएपछि जोगिनेटाका 150 घरधुरीलाई खानेपानीको सास्ती पर्दै आएको छ। खानेपानीको संकटले उनीहरूको दैनिकी मात्रै प्रभावित भएको छैन, सरसफाई र वस्तुभावको दानापानीका लागि पनि पानीको चरम अभाव भएको छ। सुनिता भन्नुहुन्छ, धारामा पानी आउन छाडेपछि घण्टौं हिँडेर खोलाबाटै बोकेर पानी ल्याइरहेका छौं। गाउँदेखि झण्डै 2 किलोमिटर ओह्रालो झरेर मुहानबाट पानी लिएर ठाडो उकालो उक्लिनुपर्ने बाध्यता छ। पानीका लागि उकाली ओह्राली गर्दा बिहानको 3-4 घण्टासम्म खेर जाने गरेको स्थानीय गुनासो गर्छन्। स्थानीयको दुःख यतिमै मात्र सीमित छैन। स्थानीय सपना बुढाथोकी सुनाउनुहुन्छ, साँगुरो मुहानमा गाउँभरिका मान्छे पानीका लागि एउटै समयमा पुग्दा गाग्री भर्ने पालो पाउनै घण्टौं लाग्छ। एक खेप पानी ल्याउनै 3 घण्टा लाग्छ। एक गाग्री पानीका लागि 3 घण्टा उकाली ओह्राली शीर्षकमा कान्तिपुरमा खबर छ।
अब विदेशको खबर। विश्वभर जाँडरक्सी खाएर वर्षेनी झण्डै 30 लाख मानिसको ज्यान जाने गरेको पाइएको छ। सन् 2019 को आँकडा अनुसार 26 लाख मानिसको मृत्यु जाँडरक्सी खाएका कारण भएको विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदनमा उल्लेख छ। पछिल्ला केही वर्षमा मृत्युदरमा थोरैले कमी आए पनि यो अस्वीकार्य रूपमा उच्च रहेको WHO को भनाइरहेको छ। जाँडरक्सी र स्वास्थ्य सम्बन्धी राष्ट्रसङ्घीय स्वास्थ्य एजेन्सीको पछिल्लो प्रतिवेदनमा विभिन्न कारण हुने 20वटा मृत्युका घटनामा एकजनाको जाँडरक्सीको कारण हुने गरेको पाइएको छ। सन् 2019मा 20 देखि 49 वर्ष उमेरको मानिसमा जाँडरक्सी खाएका कारण हुने मृत्युको उच्चतम अनुपात 13% रहेको WHOले जनाएको छ।
अब खेल खबर। श्रीलंकामा आउँदो जुलाईमा हुने एसीसी महिला एसिया कप क्रिकेट सन् 2024 को उद्घाटन खेलमा नेपाल र युएई खेल्ने भएका छन्। एसियन क्रिकेट काउन्सिल एसीसीले हिजो सार्वजनिक गरेको संशोधित खेल तालिका अनुसार जुलाई 19 तारिकमा हुने उद्घाटन खेलमा नेपाल र युएई खेल्दैछन्। यसअघि सार्वजनिक भएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तानसँग थियो। समूह एमा रहेको नेपालले अब पाकिस्तानसँग जुलाई 21 तारिकमा खेल्नेछ भने भारतसँग जुलाई 23मा प्रतिस्पर्धा गर्नेछ। समूह बीमा बंगलादेश, श्रीलंका, मलेसिया र थाइल्याण्ड रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। नेपालले यसअघि सन् 2012 र 2016मा टी20 महिला एसिया कप खेलेको थियो।
खेलकै प्रसङ्गमा युरोकप फुटबलमा समूह डीको अन्तिम चरणको खेलमा नेदरल्यान्ड्सलाई 3-2 गोलले हराएर अस्ट्रिया अन्तिम 16मा पुगेको छ। 3 खेलमा 2 जितका साथ अस्ट्रिया 6 अङ्कसहित समूहको विजेता बन्यो। यो समूहमा फ्रान्स 3 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स भने 4 अङ्कसहित तेस्रो स्थानमा छ। पोल्यान्ड 1 अङ्कसहित समूहको पुछारमा रहेर बाहिरिएको छ। यससँगै फ्रान्स र पोल्यान्डले 1-1 को बराबरी खेलेका थिए। त्यस्तै समूह सी अन्तर्गत अन्तिम चरणको दुवै खेल बराबरीमा सकिएका छन्। इङ्ल्यान्ड र स्लोभेनिया तथा डेनमार्क र सर्बियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यससँगै इङ्ल्यान्ड 5 अङ्कका साथ समूह सीको विजेताका रूपमा अन्तिम 16मा पुगेको छ। डेनमार्क र स्लोभेनियाले पनि अन्तिम 16मा स्थान बनाएका छन्। दुवै टोलीको समान 3-3 अङ्क रहेको छ। 2 अङ्क रहेको सर्बिया भने बाहिरिएको छ। यसैबीच कोपा अमेरिका फुटबलमा केही बेर अगाडि सकिएको खेलमा क्यानाडाले पेरुलाई हराएको छ। क्यानाडाले पेरुलाई 1 गोलले हराएको हो। अहिले हुने अर्को खेलमा बिहान 6:45 बजे अर्जेन्टिना र चिली खेल्दैछन्। अब केही खबर संक्षेपमा। नेपाल चीनबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउने गरी छलफल र सहमति भएको छ। चिनिया उपविदेश मन्त्री सुन बेइगोङको नेतृत्वको प्रतिनिधिमण्डल नेपाल भ्रमणका रहेका बेला हिजो द्विपक्षीय संवादका लागि परराष्ट्र मन्त्री स्तरीय आयोग बनाउने सहमति भएको थियो। नेपालको भारतसँग मन्त्री स्तरीय संयन्त्र भने यसअघिदेखि नै क्रियाशील छ। भारतसँग जस्तै चीनसँग पनि परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउन दुवै पक्ष सहमत भएका छन्। काठमाडौँमा हिजो सम्पन्न परराष्ट्र सचिव स्तरीय नेपाल कूटनैतिक परामर्श संयन्त्रको 16औं बैठकमा परराष्ट्र मन्त्री तहकै नयाँ संयन्त्र आवश्यक रहेकोमा दुवै पक्षले जोड दिएका थिए। दुवै पक्षले विद्यमान द्विपक्षीय संयन्त्रलाई थप सक्रिय बनाउन र परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग लगायत नयाँ संयन्त्र स्थापना गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकपछि निकालिएको विज्ञप्तिमा भनिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीनले अघि सारेको belt and road initiative BRI अन्तर्गतका परियोजना कार्यान्वयन गर्दा अनुदान वा सहुलियतपूर्ण ऋण मात्र लिइने स्पष्ट पार्नु भएको छ। नेपालले सन् 2017मा बीआरआईको छाता सम्झौतामा हस्ताक्षर गरेको थियो। अहिले दुई देशबीच यसको कार्यान्वयन योजनाबारे छलफल चलिरहेको छ, जसमा नेपालले चीनबाट अनुदान तथा सस्तो ब्याजको ऋण लिएर परियोजना कार्यान्वयन गर्ने कुरालाई प्राथमिकतामा राखेको सरकारी अधिकारीहरूले बताउँदै आएका छन्।
संयुक्त राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत विश्व प्रसिद्ध लुम्बिनी क्षेत्रलाई खतराको सूचीमा राख्ने चेतावनी दिएको छ। विश्व सम्पदा समितिको जुलाई 21 देखि 31 सम्म भारतको नयाँ दिल्लीमा हुने बैठकमा लुम्बिनी क्षेत्रलाई खतराको सूचीमा राख्ने संकेत पाएसँगै त्यसलाई रोक्न नेपालले युनेस्कोसँग आन्तरिक छलफल गरिरहेको छ। विश्व प्रसिद्ध लुम्बिनी क्षेत्र खतराको सूचीमा पर्ने सम्भावना शीर्षकको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ।
इजरायलमा युद्धको जोखिम कम भएपछि नेपालबाट वैकल्पिक सहित 800 नेपालीलाई केयरगिभरमा रोजगारीको अवसर दिने भएको छ। भारत तथा बंगलादेशबाट कामदार लैजाने तयारी गरिरहेको इजरायलले नेपालबाट तत्काल कामदार लैजाने गरी 300 वैकल्पिक सहित 500 सहायक कामदारको रूपमा केयरगिभर लैजान नेपाललाई पत्राचार गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक डुन्डुराज घिमिरेले बताउनुभयो। कारोबारमा खबर छ।
आँखाको उपचारमा देशमा मात्र नभई विश्वमै प्रख्यात तिलगंगा आँखा अस्पताल अब विश्वविद्यालयका रूपमा सञ्चालन हुने भएको छ। बोर्ड अफ ट्रस्टी मोडेलमा स्थापना हुने विश्वविद्यालयले नेपालमै आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा अध्ययन, अध्यापन, अनुसन्धान गर्ने गरी तिलगंगा नेत्र विश्वविद्यालय विधेयक संसदमा दर्ता भएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति विरुद्ध केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। हिजो सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर नकुल सुवेदी र अब्दुल अजिज मुसलमान सम्मिलित 3 सदस्यीय पूर्ण इजलासले निवर्तमान कार्कीले दायर गरेको रिट खारेज गरेको हो।
काया कैरनमा अब पालो उखानको।
चैतमा फालिएको काठ असारमा काम लाग्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
यसपालि अहिलेसम्म झण्डै 1 लाख हेक्टर क्षेत्रफलमा धान रोपाई, गएको वर्षको तुलनामा 1.5%ले कम। मनसुन सक्रिय नहुँदा रोपाईको काम प्रभावित।
बर्खायाममा पानीजन्य सरुवा रोगको जोखिम धेरै, स्रोतमा भल मिसिँदा पानी दूषित हुने सम्भावना, उमालेर पिउने गरे मात्रै पनि धेरै रोगबाट बच्न सकिने।
घर जग्गा र व्यवसायमा लगानीले सहकारीको बचत जोखिममा, कर्जा नीति कसिलो नै राख्ने राष्ट्र बैंकको संकेत।
जाँड रक्सी खाएर वर्षेनी झण्डै 30 लाख मानिसको ज्यान जाने गरेको पाइयो। मृत्युदर अस्वीकार्य रूपमा उच्च रहेको WHOको भनाई।
र महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल र युएई खेल्ने। युरोकप फुटबलमा अस्ट्रिया, इङ्ल्यान्ड, डेनमार्क र स्लोभेनिया अन्तिम 16मा।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। तपस्वी रामबहादुर बमजन बाल यौन शोषणमा दोषी ठहर भएको प्रसङ्गलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ दुईजना मानिस आपसमा गफ गर्दैछन् अनि एकजनाले भन्दैछन्, सबै ज्ञान पाए पनि यस्ता हरकत गर्नुहुन्न भन्ने ज्ञान पाउन गाह्रै रहेछ क्या हो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।